नमस्ते। आज म यो भिडियो चाहिँ नेकपा एमालेको काठमाडौँमा जारी 11औं महाधिवेशनको बारेमा बनाउँदैछु। नेकपा एमालेको 11औं महाधिवेशनमा नीतिगत हिसाबले विधान महाधिवेशन गरिसकेको हुनाले यो नेतृत्वको बारेमा र नेतृत्व छनौटमा नै यो महाधिवेशन केन्द्रित हुने जस्तो देखिन्छ। नेकपा एमालेका धेरैवटा महाधिवेशनहरू जे जसरी सम्पन्न हुँदै आए, यो महाधिवेशन विगतको भन्दा फरक पृष्ठभूमि र फरक सन्दर्भमा हुँदैछ, जहाँ कि दुई पटक अध्यक्ष भइसकेका केपी शर्मा ओली तेस्रो कार्यकालको लागि प्रतिस्पर्धा गर्दैछन्, ताकि केही समय अगाडि भनेको 3 महिना अगाडि मात्रै उनकै नेतृत्वमा भएको सरकारको पालामा नव पुस्ताहरूले विद्रोह गरे, जसलाई जेनजी विद्रोहको रूपमा हामी चिन्ने गर्दछौँ र जसले नेपालको राजनीतिलाई र त्योभन्दा धेरै क्षति नेकपा एमालेलाई र समग्र राजनीतिक दललाई, राज्यका विभिन्न संरचनाहरूलाई पर्यो, जसको असरले 84.5 अर्ब भन्दा धेरैको क्षति हुन पुग्यो। र अहिले आम युवा पङ्क्तिमा र राजनीतिमा पुरानो पुस्ताको विदाई र पुस्तान्तरण र हस्तान्तरणको असाध्यै ठुलो बहस चलिरहेको बेलामा नेकपा एमाले आफ्नो नेतृत्वलाई नयाँ पुस्तामा हस्तान्तरण गर्छ या पुस्तान्तरण गर्छ भन्ने बहस व्यापक छ। त्योभन्दा धेरै एक ढङ्गबाट देशको राजनीतिमा असफल भइसकेको व्यक्ति फेरि त्यही पार्टीको अध्यक्ष दोहोरिन्छ कि दोहोरिँदैन वा हस्तान्तरण हुन्छ भन्ने कुरा अहिलेको मुख्य कुरा हो। सामान्यतया नेकपा एमाले समाजवाद र नेपालको कम्युनिस्ट आन्दोलनको एउटा सशक्त पार्टीको रूपमा स्वीकार गर्नुपर्दछ। यद्यपि यो पटकको महाधिवेशनबाट जुन परिस्थिति परिवेशमा महाधिवेशन हुँदैछ, यो परिवेशमा नेकपा एमाले बाह्य परिस्थिति, देशको राजनीति र त्यसले देशलाई पारेको प्रभावको बारेमा मात्रै होइन, जुन पात्र र प्रवृत्तिको कारणले गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन एकता र ध्रुवीकरणको चुलीमा पुगेर करिब 2/3 निकट पुगेर अथाह ढङ्गबाट समाजवादका आधारहरू तयार गर्ने, आर्थिक उन्नति विकास र समृद्धिका आधारहरू तयार गर्ने र सिङ्गो बहुसङ्ख्यक वामपन्थी मतदाताहरूलाई नेपालमा समाजवादको नयाँ आधार स्तम्भ तयार गर्ने जुन अवसर केपी ओली लगायतको जुन पुस्तालाई थियो, त्यो एक ढङ्गबाट त्यो सपना र एक ढङ्गबाट त्यो अवसर चुक्यो, जसको कारणले गर्दा संसद विघटन गरियो र त्यसले गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलन मार्फत आम जनताले जुन प्रकारको आशा र अपेक्षा गरेका थिए त्यो निराशामा बदलियो। त्यसैले यसपटकको नेकपा एमालेको यो महाधिवेशनबाट नेकपा एमाले आफ्नो सीमालोकन गर्छ कि गर्दैन, नीति, नेतृत्व र त्यो नेतृत्वमा भएको प्रवृत्तिको कारणले गर्दा नेकपा एमाले मात्रै धुलिसान भएको छैन, सिङ्गो देशलाई पनि जुन प्रकारको असर परेको छ, यो कुरामा नेकपा एमालेका महाधिवेशनमा रहेका नेता कार्यकर्ताहरू नेकपा एमालेलाई नेकपा एमाले जस्तो बनाउन, नेकपा एमालेको प्रवृत्ति स्थापित गर्न, नेकपा एमाले समाजवादको आधार स्तम्भको लागि तयार बन्न र जसरी नेपालको कम्युनिस्ट आन्दोलनलाई एकता र ध्रुवीकरणको अवसरबाट विमुख गराइयो, त्यो समीक्षासहित फेरि नयाँ सन्दर्भ र नयाँ आवश्यकतामा नेपालको वामपन्थी ध्रुवीकरण र नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ढिक्का बनाउनको लागि त्यो प्रवृत्ति र त्यो पात्रको परिवर्तन अपरिहार्य ठान्छ कि ठान्दैन, यो महाधिवेशनको प्रमुख कुरा हो। किनकि आज देशको सबै परम्परागत राजनीतिक शक्तिहरू सङ्कटमा छन् र जति अरू राजनीतिक दलहरू सङ्कटमा छन् त्योभन्दा धेरै नेकपा एमाले सङ्कटमा छ। नेकपा एमाले भनेर नेपालको कम्युनिस्ट पार्टीमा लामो समयदेखि आस्था राख्ने, धेरै ठुलो त्याग समर्पण र बलिदान गरेका मानिसहरू आज कोही उत्साहित छैन, सबै निराश छन् र नवपुस्तामा परेको नकारात्मक प्रभाव, आम जनतामा परेको प्रभाव र त्यो प्रभावबाट नेकपा एमालेप्रति आम जनमानसमा बनेको दृष्टिकोण वा धारणाबाट नेकपा एमालेका कुनै पनि कार्यकर्ताहरू सन्तुष्ट र खुसी छैनन्। यदि उनीहरू सबैको अनुहारमा खुसी नजगाउने, नफर्काउने हो र नेपालको वामपन्थी आन्दोलनको नयाँ एकता र ध्रुवीकरणको आधार तयार नगर्ने हो भने यो महाधिवेशनबाट नेकपा एमालेको नेतृत्वमा जोसुकै आए पनि नेकपा एमाले आफूलाई काँचुली फेर्न सक्दैन र यो महाधिवेशनले निरन्तरता जस्तै परम्परागत ढङ्गले सोचेर नेकपा एमाले अस्तित्वमा रहन्छ भनेर भन्यो भने त्यो अर्को गल्ती हुन जान्छ। र एउटा भाइचाराको दृष्टिकोणबाट र विगतमा हामीले नेकपा बनाउँदै गर्दाखेरि देशका दुई ठुला ठुला कम्युनिस्ट पार्टीहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी हामीले निर्माण गर्यौँ र नेपालको वामपन्थी आन्दोलनलाई र नेपालको समाजवादको आवश्यकतालाई जसरी दुई ठुला कम्युनिस्ट पार्टीहरू मिलेर त्यसको अवसरतर्फ उन्मुख गराउने वातावरण बन्यो, त्यसले हामीलाई लागेको थियो नेपालमा अब 20, 25, 30, 40 वर्ष, 50 वर्ष वामपन्थीहरूको, कम्युनिस्टहरूको शासन हुनेछ, कम्युनिस्टहरूले शासन गर्नेछन् र आधारभूत गरिखाने वर्गदेखि लिएर नेपालको मौलिक अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र, राष्ट्रियता, जनजीविका, विकास, समृद्धि, सुशासन, संविधानको पूर्ण कार्यान्वयन लगायतका कुराहरू गर्दै हामी समाजवादतर्फ अगाडि बढ्नेछौँ र समाजवादतर्फ अगाडि बढ्दै गरेको देशको काँचुली फेर्न भूमिका खेल्ने नेताहरूको नवपुस्ताले ठुल्ठुलो र भव्य भव्य शालिग बनाएर उहाँहरूलाई धन्यवाद भन्नेछ। नेपालको वामपन्थी र कम्युनिस्ट आन्दोलनलाई नयाँ आधारमा नयाँ एकता र सिङ्गो मुलुकको रूपान्तरणको लागि जिम्मेवार भूमिका निर्वाह गरेको भन्ने हाम्रो थियो। तर आज कालान्तर र दुःखका साथ भन्नुपर्छ, आज केही पात्र र प्रवृत्तिको कारणले गर्दा नेपाली कम्युनिस्ट आन्दोलन, नेपालको राजनीतिक शक्ति र खास गरी वामपन्थी आन्दोलनमा धेरै ठुलो क्षयीकरण भएको छ, धेरै ठुलो क्षयीकरण भएको छ। त्यसैले यो कुरालाई करेक्सन गर्ने र नेपालको वामपन्थी आन्दोलनलाई एकता र ध्रुवीकरणको नयाँ आधारमा उठाउनै पर्छ। त्यो उठाउनको लागि एउटा आधार स्तम्भको रूपमा नेकपा एमालेको महाधिवेशन पनि एउटा महत्त्वपूर्ण कडी हो। म सबै प्रतिनिधि पर्यवेक्षकहरूलाई हिजो हामी सँगै थियौँ र भोलिको दिनमा पनि हामी सँगै बन्नु छ। देश र जनताको पक्षमा सोचेर हेर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा उभ्याउनु छ र त्यसको अनिवार्य शर्त भनेको वामपन्थीहरूको एकता हो। यो कुरामा भ्रम नभई नेकपा एमालेलाई वामपन्थी ध्रुवीकरणको नयाँ आधारमा जानको लागि देशको समस्याको रूपमा रहेको मूल प्रवृत्ति पात्रलाई परिवर्तन गर्ने कुरामा यो महाधिवेशन विशेष ढङ्गबाट अगाडि बढ्नेछ, बढोस् भन्ने मेरो धारणा छ। म तपाईँहरू सबैको प्रतिक्रियाको लागि अनुरोध गर्छु। धन्यवाद।